केमिस्ट्रीको बारेमा अलिकति तिमीहरूलाई मोटिभेट गर्नलाई म हाम्रो पुष्पराज सञ्जाल सरलाई भन्छु, त्यसपछि हाम्रो सरहरूसँग, हाम्रो सर दाईहरूसँग इन्टरेक्ट गर्ने है त सबैजना। ल
Hello, hello, hello. Jai chemistry, Jai chemistry, my dear students.
उहाँले यो साइड हेर्न त मैले
Jai chemistry. Yeah, okay.
Accident हुनु।
अब ठिक छ है, या पढाइ आजैबाट हुन्छ भन्दै हुनुहुन्थ्यो। हो, यो ओरिएन्टेसन भनेको पनि पढाइ नै हो, यो ओरिएन्टेसन भनेको पनि पढाइ नै हो है त। यो सर,
फेरि होइन।
यो यहाँ स्लाइड छ,
स्लाइड त तपाईँको लेखेको हेर्न तपाईँ दिनु न, तपाईँ दिइरहनुहुन्छ नि।
ठिक ठिक छ, यो केही फरक पर्दैन, पर्नु है त, यहाँ स्टुडेन्टले हेर्छन्।
भाइले देखाउनु पर्यो।
ओके, ल हेरौँ है त।
हो, त्यस्तो छ।
अब केमिस्ट्री के हो, कस्तो हो, कसरी पढ्ने भन्नुहुन्छ नि तपाईँहरू होइन। यहाँ मैले सर्टकटमा तपाईँहरूलाई यो के हो त, कस्तो हो, यहीँ मैले भनिदिएको छु। केमिस्ट्री कसरी पढ्दाखेरि चाहिँ तपाईँमा ऊर्जा आउँछ, एनर्जी आउँछ होइन, हो त्यो कुराहरू मैले यहाँ भनिदिएको छु। अनि हेरौँ, पहिला फुल फर्म अफ केमिस्ट्रीबाट जाउँ है त my dear student होइन। क्रिएट ह्याप्पिनेस, ठिक छ, explore mysteries, inspire self and then recognize yourself. ल हेर्ने त, हो, create happiness, explore mysteries, inspire self, then recognize yourself है त। हो, अब आफैले के गर्नुहोस् भन्दाखेरि पढ्दाखेरि जहिले पनि आफैले आफैलाई ह्याप्पी बनाएर पढ्ने, बोर बनाएर आफूले आफूलाई रिस उठ्ने गरी कहिले पनि नपढ्ने है त। हो, आफैले आफैलाई ह्याप्पी बनाउँदै नयाँ नयाँ कुराहरू, मिस्ट्रियस कुराहरू खोज्दै खोज्दै पढ्नुहोस् है। त्यो च्याप्टरसँग रिलेटेड, त्यो त्यहाँको थियोरीसँग रिलेटेड केही इन्सिडेन्ट छ कि, केही फ्याक्ट छ कि, केही स्टोरी छ कि कतै होइन, त्यो कुराहरू खोज्दै पढ्नुहोस्। तपाईँहरूलाई त्यो कहिले लाइफ टाइम बिर्सनु हुँदैन है। त्यसरी एक्सप्लोर मिस्ट्रिज, इन्सपायर सेल्फ, आफैले आफैलाई इन्सपायर गर्ने। The best and biggest motivation is your work है त। The best and biggest motivation is your exertion. आफ्नो काम के हो त्यो नै सबैभन्दा ठुलो मोटिभेसन हो यो संसारको है। Then recognise your self. म भविष्यको इन्जिनियर हो, म इन्जिनियर बन्न सक्छु कि सक्दैन, पहिला आफूले आफूलाई पहिचान गर्ने है, रेकग्नाइज गर्ने। Okay, reform, recognize and rectify है त। Do not criticise, complain है, यो कुराहरू चाहिँ यहाँ छ। नेक्स्ट, अब इम्पोर्टेन्स अफ केमिस्ट्री। केमिस्ट्री किन छ पढ्दाखेरि यो पोइन्ट जहिले पनि सम्झिने। इम्पोर्टेन्स लाइफमा केमिस्ट्री इम्पोर्टेन्ट, कुनै पनि कुराको इम्पोर्टेन्स छैन भने त्यसलाई हामी ध्यान दिँदैनौँ नि होइन। तपाईँको लाइफमा कुनै मान्छेको इम्पोर्टेन्स छैन भने त्यसलाई ध्यान दिँदैनौँ नि जसरी हो। ठ्याक्कै केमिस्ट्री पनि लाइफमा किन इम्पोर्टेन्स छ, पहिला त्यो हेरिसकेपछि एनर्जी आउँछ के है। कोही मान्छे कति इम्पोर्टेन्स छ भनेपछि 2 मिनट भेट्न जान्छौँ नि होइन। हो, त्यस्तै केमिस्ट्री पनि कति इम्पोर्टेन्स भन्ने थाहा पाइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि पढ्ने मन लाग्छ, 2 मिनट भए पनि बुक खोलेर पढ्ने मन लाग्छ है त। हो, यो आजको क्लास नै हो त है, यो क्लास नै हो, यो सबैभन्दा बेस्ट क्लास, यो बिगेस्ट क्लास हो यो केमिस्ट्रीको, सबै थाहा पाइराख्ने हो। अब हेर्ने सुरुमा यो कहाँ काम हुन्छ त केमिस्ट्री? कन्फ्लिक्टमा युज भएको छ। आजसम्म जति ठाउँमा जस्तो कन्फ्लिक्ट भइरहेको थियो, ठुल्ठुला वारहरू हेर्नुभयो तपाईँले, first world war, second world war होइन, अब पछि होला थर्ड वर्ल्ड वार, त्यो सबैमा के हुन्छ भन्दाखेरि यो हेर्ने टियर ग्यास, अनि पछि यो मस्टार्ड ग्यासहरू होइन, न्युक्लियर बमहरू जति पनि युज भयो नि, यो सबै केमिस्ट्रीको यो फिसन प्रिन्सिपलमा आधारित भएर यो ग्यासहरू सबै केमिस्ट्री पोइन्ट अफ भ्यूले त्यो बनाइएको। मैले क्लासमा रियाक्सन पढाउँदाखेरि कति रमाइलो हुन्छ होला, मैले यो स्टोरी क्रिएट गर्दै त्यहाँ तपाईँहरूलाई भनिदिन्छु होइन। हो, केमिस्ट्रीको इम्पोर्टेन्स कहाँ रहेछ पहिलो कुरा, यो अगाडि सुरुमा एउटा टपिक थियो नि, अमृत सरले देखाउनु भएको थियो नि, यो फाउन्डेसन अफ केमिस्ट्री भनेर सुरुमा हो, त्यो अन्तर्गत पर्छ क्या यो कुरा चाहिँ है। फिजिकल केमिस्ट्रीको सुरुमा एप्लिकेसन अफ केमिस्ट्री हो, त्यसमा पर्छ। अनि सेकेन्डमा हेल्थ, हेल्थमा पनि केमिस्ट्री जहिले पनि युज हुन्छ। कसरी युज हुन्छ भन्दाखेरि तपाईँ एन्टी एजिङ क्रिमहरू युज गर्नुहुन्छ होइन, एन्टी रिङ्कल क्रिम युज गर्नुहुन्छ, त्यो सबैमा यो कम्पाउन्डहरू राखिएको हुन्छ। ल हेर्ने है, यो भिटामिन सी, यो अनि पछि यो रेटिनोल, यो कुराहरूले गर्दा हामी डेली क्रिमहरू युज गर्छौँ, के के क्रिम ब्लिच गर्छौँ, अर्को गर्छौँ होइन। हो, यो चाहिँ त्यसकारण यो इम्पोर्टेन्स हेल्थमा पनि इम्पोर्टेन्स छ। प्योर केमिस्ट्री पढ्न के गर्नुपर्छ? प्योर केमिस्ट्री पढ्दाखेरि तपाईँले यसो हुन्छ, केमिस्ट्री नै तपाईँले बिएससी एमएससी गरेर पनि त्यसरी पनि पढ्न सक्नुहुन्छ, केमिकल इन्जिनियरिङ पनि पढ्न सक्नुहुन्छ, त्यो डिफ्रेन्ट ठाउँबाट तपाईँ जान सक्नुहुन्छ है त। हो, नेक्स्ट के छ भन्दाखेरि इन्भाइरोमेन्ट। अब इन्भाइरोमेन्टमा थुप्रै कुराहरू आउँछ के, ओजनको कुरा आउँछ, अनि यो क्लोरिनको कुरा आउँछ, यो होइन कार्बनले के काम गर्छ हाम्रो यो एटमोस्फियरमा भएको यो हाम्रो H2O2 जुन पेरोक्साइड छ, यसले के काम गर्छ, यो सबै कुराहरू एकदम इन्ट्रेस्टिङ छ। पढाउँदाखेरि त्यो कतै न कतै मैले लिङ्क गरेर तपाईँहरूलाई त्यो च्याप्टरसँग रिलेट गरेर तपाईँहरूलाई मैले बताइदिन्छु है त, बुझ्नुभयो नि। अनि आर्टिफिसियल रेन कसरी बन्छ, दुबईले कसरी आर्टिफिसियल रेन बनायो, कसरी आर्टिफिसियल स्यान्ड बनायो, यस्तो कुराहरू जुन छ नि यो तपाईँहरूलाई सबैलाई मैले त्यो पढाउँदाखेरि म भनिदिन्छु है। हो, बुझ्नुभयो। यो इम्पोर्टेन्स हो, हेर्ने CHEMISTR, यसकै यो नेममा नै यसको इम्पोर्टेन्स छ के, नेममा नै इम्पोर्टेन्स छ। तपाईँको इम्पोर्टेन्स कति छ आफ्नो नेमबाट पत्ता लगाउने के, बुझ्नुभयो नि। हो, जस्तै मेरो नाम पुष्पराज हो, मेरो के इम्पोर्टेन्स छ त, मेरो नेमबाटै खोज्छु क्या मैले, दायाँ बायाँ नदिनँ। हो, त्यस्तै यो हेर्ने। अनि मेडिसिनको कुराहरू हामी एन्टिपाइरेटिक ड्रग, एन्टिसेप्टिक ड्रग, यो जति पनि ड्रग्सहरू पढ्छौँ नि, हो त्यसमा पनि यो युज भएको छ, यो तपाईँहरूलाई सबैलाई थाहा छ। हामीले यसको पनि कुरा गर्छौँ मैले ड्रग्स पढाउँदाखेरि। अनि इन्डस्ट्री बिना त यो संसार चल्दै चल्दैन होइन। जति छ यो इकोनोमी इन्डस्ट्रीकै कारणले भएको, मेटल इन्डस्ट्री छन्, एसिड इन्डस्ट्रिजहरू छन्, textile industry, glass industry, polymer industry, paint industry है, यो सबैको कुराहरू पनि हामी गर्छौँ। के कस्तो पोलिमरमा के के पोलिमरहरू युज हुन्छन्, मेटलमा कुन कुन मेटलहरू है कसरी एक्सट्र्याक्ट गरिन्छ, हो त्यो सबै कुराहरू आउँछ। अनि त्यसपछि साइन्स, बेसिक कुराहरू लाइफमा हामी बेसिक कुरा जुन साइन्स पढ्छौँ नि, साइन्स पढ्दाखेरि हामी बेसिक कुरा जस्तै फ्यानले काम गर्छ, फ्यान लगाउँदाखेरि चिसो हुन्छ पसिना आउँदाखेरि है, त्यो कसरी काम गरेको त, फ्यानले कसरी चिसो बनाएको, प्रेसर कुकरमा कसरी खाना छिटो पाकेको, यो बेसिक कुराहरू सम्झाउनुहोस् त। यो सबै केमिस्ट्री हो, यो सबै साइन्स हो है त। यसले गर्दा तपाईँलाई केमिस्ट्रीमा इन्ट्रेस्ट बढ्छ क्या, यो कुराहरू खोज्नुभयो भने। जस्तै वाइनको बोतल खाँदाखेरि तपाईँको तलको त्यो लामो रड किन बनाइएको हुन्छ, ठ्याक्कै ग्लासमा खाए पनि त हुन्थ्यो, हो त्यो सबै साइन्सको कुरा हो। त्यहाँ पछाडि के छ, सबै केमिस्ट्री छ। अनि हामीले ब्रस किन गर्छौँ टिथ है, यो सबै के हो, यो केमिस्ट्री हो। यसरी मोटिभेट हुँदै गर्ने, यो प्रत्येकको पछाडि एउटा एउटा मोटिभेसनल स्टोरी छ my dear student. हामी जे जे पढ्छौँ नि सबैलाई हामी बुकमा रिलेट गरेर, स्टोरीसँग रिलेट गरेर, हाम्रो लाइफमा रिलेट गरेर पढ्छौँ, रियल लाइफ एक्जाम्पल हेर्दै पढ्छौँ हामीहरू है त। अनि टिचिङ पढाउँदाखेरि केमिस्ट्री कति रमाइलो हुन्छ थाहा छ नि होइन, हो त्यही भएर यो टिचिङमा पनि धेरै युज हुन्छ केमिस्ट्री। अनि रिसर्चको कुरा आयो होइन, जस्तै रिसर्चको कुरा के हुन्छ भन्दाखेरि पहिला पहिला गाउँघरमा गाईको गोबरले घरहरू लिपेको देख्नुहुन्छ होइन। किन गाईको गोबरले घरहरू लिपिन्छ पहिलो कुरा त हो, त्यसमा जुन जाइलेनोल र टर्पिनोल कम्पाउन्डहरू पाउँछ क्या, क्लोरोजाइलेनोल र टर्पिनोल कम्पाउन्ड हो, त्यो एन्टिसेप्टिक प्रोपर्टी हुन्छ। त्यहाँबाट निकालेर त्यो डिटोलमा राखिएको हुन्छ, हेर्ने त्यहाँबाट निकालेर नै डिटोलमा राखिएको हो नि त त्यो कुराहरू त हो, यो रिसर्चको कुराहरू हो। अनि गाईको गोबरले लिप्दाखेरिको अर्को फाइदा त्यो के हुन्छ भन्दाखेरि त्यो नेचुरल इन्सुलेटर हो, त्यो गाईको गोबर भनेको है नेचुरल इन्सुलेटर हो। त्यसको थर्मल कन्डक्टिभिटी एकदम कम हुन्छ, त्यसले एकदम चिसो शीतल पार्छ। गाईको गोबरले लिपेको भुइँ घर हेर्नुभयो भने कति शीतल हुन्छ, त्यहाँभित्र बस्नुहोस् त, हो त्यसको केमिस्ट्री त्यो हो है, यो कुराहरू आउँछ। अनि त्यसपछि यिल्डिङ अफ क्रप्स, जुन हाम्रो यो एग्रिकल्चरको कुराहरू आउँछ, त्यसमा चाहिँ कसरी बढाइएको थियो। फर्स्ट वर्ल्ड वार पछि त यो संसार सुक्खा भएको थियो, खानेकुराको भोगमरी भएको थियो, थिएन नि त होइन खानेकुराहरू। अब त्यसलाई छिटो छिटो खानेकुराहरू फैलाउनको लागि होइन हिटलरले थ्रेट दिइसकेपछि साइन्टिस्टहरूले एमोनिया ग्यास बनाए, त्यसलाई कार्बन डाइअक्साइडसँग मिसाएर युरिया बनाइदिए, अनि युरियाले गर्दा छिटो खानेकुराहरू फलेको। हेर्ने यस्तो यस्तो कुराहरू छ, यो सबै यसको पछाडि सबैको पछाडि के छ, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कहानीहरू छ है। गोल्ड वाटरको बारेमा हो, गोल्ड वाटर पनि त्यस्तै हो, ठिक छ, त्यो कुराहरू म भन्छु है। गोल्ड कसरी तस्कर गर्न सकिन्छ, अर्को गर्न सकिन्छ, सबै कुरा भन्छु म। गोल्ड वाटरको इम्पोर्टेन्स के, एयरपोर्टमा गोल्ड कसरी छोपिन सक्दैन होइन, एयरपोर्टमा गोल्ड समात्दाखेरि त्यहाँ पुलिसले समातिदिन्छ नि होइन, 10 किलो गोल्ड ल्याएपछि, 5 किलो गोल्ड ल्याएपछि के हुन्छ, पुलिसले समातिदिन्छ। त्यो कसरी हामीले एयरपोर्टबाट गोल्ड छिराउने त्यो पनि केमिस्ट्रीमा सिकाउँछु मैले है, त्यो टेन्सन नलिने तपाईँहरूले। ल भविष्यमा केमिस्ट्री स्मगलर बनिएछ भने पनि, केमिस्ट्री पढेको छ भने खतरै स्मगलर बनिन्छ कि, कसैले क्याच गर्न सक्दैन है त, त्यो इन्टेन्सन भनेको। ल हेर्ने, अब यहाँ यो इम्पोर्टेन्स केमिस्ट्री, यो सबै कुरा बुझेर पढ्नुहोस् क्या तपाईँहरूले, बुझेर रमाइलो गर्दै ह्याप्पी हुँदै पढ्नुहोस् न। आहा, केमिस्ट्री जति यो संसारमा आनन्द कसैमा पनि छैन भन्ने हुन्छ है त, हो त्यस्तो हुन्छ। अब म तपाईँलाई एउटा कोट्स भन्छु यहाँ, हेर्ने त, if you are not the part of the solution, be patient, definitely you will be the part of the precipitation. सोल्युसनमा तपाईँ देखिन नसक्नुहुन्छ होइन, तपाईँलाई सोल्युसनमा त्यो तपाईँको पालो नआउन सक्छ, डेफिनेटली कुनै न कुनै रिएजेन्ट एड गरिसकेपछि त्यसमा जुन पिपिटी भन्छ त्यो तपाईँ पिपिटीको भाग पनि हुन सक्नुहुन्छ भनेको हो नि, हो ठिक छ नि, हो यो बाटो पनि मोटिभेट हुने। हेर्ने त हामी सोल्युसनमा यो त देख्दैनौँ, केही पनि देख्दैनौँ सोल्युसनमा, तर पछि प्रेसिपिटेटमा देखिन्छ नि त, हो तपाईँ पनि त्यस्तै हुन सक्नुहुन्छ भनेको बुझेको हो। यसलाई एकदम गहिरो तरिकाले मनन गर्ने। हेर्ने त यो कति मोटिभेसनल कोट छ, हेर्ने त motivational as well as emotional दुइटै छ कि छैन, छ। अब अर्को हेरौँ यहाँ, All matters are made up of smaller particles called atoms and we are all made up of greater articles called wisdom. हेर्ने त हो, यो के छ भन्दाखेरि हामी एटमले मात्रै बनेको होइन कि, एटमले बनेको भइदिएको भए हामी पनि अरू जस्तै हुन्थ्यौँ, तर हामीमा विस्डम छ, सबैभन्दा ठुलो कुरा है। हो, विस्डमले गर्दा हामीलाई फरक बनाएको हरेक कुरा है। हो, यस्तो कुराहरू यो केमिस्ट्रीकै कोटेसन हेर्ने त कति राम्रो छ, मैले कसरी बनाइदिएको यो है। हो, त्यसकारण यो के गर्ने भन्दाखेरि यसैलाई हेरेर मोटिभेट हुने हो है त, बुझ्नुभयो नि। आफैले जुनसुकै, मैले केमिस्ट्रीको इक्जाम्पल दिएँ, अर्को सरले फिजिक्सको दिनुहुन्छ, अर्को सरले म्याथको दिनुहुन्छ, त्यो हेर्दै त्यसलाई त्यही सब्जेक्टसँग रिलेट गर्दै केमिस्ट्रीमा त्यो पढ्दाखेरि कतिखेर कसरी पढ्ने, इन्डक्सन मेथड युज गरेर, डिडक्सन मेथड युज गरेर, रियल लाइफ एक्जाम्पल दिँदै, रियल लाइफसँग जोड्दै, दैनिक जीवनमा के भइरहेको छ त्यसमा कुन थियोरी अप्लाई भएको छ त्यो सम्झेदै पढ्नुहोस् है। केमिस्ट्री भनेको भेरी इजी एन्ड इन्ट्रेस्टिङ हुन्छ, ठिक छ। अब के भन्नुपर्ने छ, यो अरू यो कुराहरू म सबै तपाईँहरूलाई क्लासमा भन्छु। जस्तै तपाईँहरूलाई पेरियोडिक टेबल पढाउँदाखेरि पेरियोडिक टेबलमा नआउने लेटर के हो, पेरियोडिक टेबलबाट जुन 118वटा एलिमेन्ट छन् नि, जय केमिस्ट्री है त, पेरियोडिक टेबलमा जुन 118वटा एलिमेन्ट छन् नि त्यहाँमध्ये आइफोनमा करिब 80वटा एलिमेन्ट युज भएका हुन्छन्। हेर्ने, एन्ड्रोइडमा जम्मा 7वटा एलिमेन्ट युज भएका हुन्छन् है। त्यही भएर एन्ड्रोइड कति सस्तो छ, बुझेको हो नि। हो, आइफोन महँगो हुनुको कारण त्यही हो है। त्यसमा अब स्क्रिनमा कुन एलिमेन्ट हुन्छ, भित्र साउन्ड सिस्टममा कुन एलिमेन्ट हुन्छ, त्यो सबै भनिदिन्छु मैले। जस्तै स्क्रिनको कलर कति भाइब्रेसनल हुन्छ होइन, कलरफुल हुन्छ नि, त्यसमा नियोडाइमियम राखेको हुन्छ, कति इन्ट्रेस्टिङ छ त्यो कुराहरू, त्यो सबै भन्छु मैले। अनि रियल पेरियोडिक टेबल, बिल गेट्सको घरमा रियल पेरियोडिक टेबल छ भने मैले धेरैचोटि भनिसकेको छु होइन, मेरो क्लासमा भनिसकेको होला। हो, यो कुराहरू मैले आउँछ पछि कुराहरू, ठिक छ। अब यो कुराहरू त मैले क्लासमै डिस्कस गर्छु। केमिस्ट्री भनेको कसरी पढ्ने, के पढ्ने डिटेलमा हामीले क्लासमा भन्छौँ। अहिले चाहिँ यहाँ टन्नै नाम निकालेको दाईहरू हुनुहुन्छ यहाँ, उहाँहरूसँग चाहिँ के सिक्ने भन्दाखेरि इन्ट्रान्स ह्याक के गर्ने त है, कसरी वान नाइट इक्जामको अगाडि वान नाइट बिफोर स्टडी गरेर कसरी नाम निकाल्न सकिन्छ। फेरि यस्तो कुरा चाहिँ नसोध्ने है त, वान नाइट स्टडी गरेर सकिँदैन, सुरुबाटै पढेर कसरी चाहिँ नाम निकाल्न सकिन्छ यो कुराहरू चाहिँ सोध्ने है। अनि कस्तो क्वेसन आउँछन्, अनुभव के हुन्छ, इक्जाममा जाँदाखेरि कस्तो माइन्डसेट बनाउनुपर्छ, त्यो कुराहरू उहाँहरूले रियल फेस गरेको हुनाले भन्नुहुन्छ, हामी क्लासमा पनि भन्छौँ। अनि बुकको बारे, बुक रेडी भइसकेको छ है, जसले अनलाइन पढ्नुहुन्छ नि त्यसमा बुकको प्राइस I think 3000 more, 3000 more हो तपाईँको अनलाइन फी भन्दा, त्यो कुराहरू आउँछ है त। ल, मैले यति गर्छु। अब यहाँ दाईहरूलाई मैले यो माइक ह्यान्डओभर गर्छु। जय केमिस्ट्री है।